ल्याएर राखिदिन्छ। राखिदिन्छ होइन, 12:30 1 बजी राख्छ।
यसको घर चाहिँ कहाँ हो?
तलै हो नि खचरबारी हो। खचरबारी त्यहाँ तल लगेर फेरि बाटाको अगाडि राख्छ होला।
केटी है यो?
यो क्याभेन्डिसको अगाडि राख्छ। त्यसो त आमाले ठिक्क राख्छ।
तल गाउँ चाहिँ कहाँ हो यसको?
उतै हो नि त्यो खचरबारी बस्छ रेन्बो मुदाको त्यहाँ हाम्रो कब्रस्तान घर।
तल हो होइन, घर चाहिँ? आमालाई नै एकपल्ट।
आज त्यसो पनि भेटेको छैन। अस्ति चाहिँ यहाँबाट 12:30 1 बजी लगेर जाँदै थियो।
1.5 घन्टा पर्खिदियो, 1.5 घन्टा पर्खिदिएको छ आमालाई भेट्नु। को चाहिँ रहेछ यसको आमा?
यिनीहरूलाई अब यहाँ बस्नु दिनु भएन। मन्दिरको पुजारी भए तपाईँहरू उठ्नुहोस् यहाँ, ल उठ्नुहोस् तपाईँहरू। अब बस्नु दिँदैन तपाईँहरूलाई, काम गरेर खानुपर्छ तपाईँहरूले। ल उठ्नुहोस्। अन्त मन्दिर कहीँ बस्नु पाउँदैन तपाईँहरू, उठ्नुहोस्। बाटोमा मन्दिरमा कहीँ पनि बस्नु पाउँदैन। ल अब काम गरेर खानुपर्छ। ल अब नेक्स्टमा छ भने चाहिँ तपाईँहरूलाई मार्छ है फेरि, याद गर्नुहोस् ल। सिलगढी गाडीमा हाल्नु पठाइदिन्छु। लु जानुहोस् जानुहोस्, घर जानुहोस्। हुँदैन हुँदैन त्यस्तो, जानुहोस्। अब त्यो सबै बन्द गराएको हो नि त। ल जानुहोस् जानुहोस्। हिँड्ने बाटो हो, कोही बेला के पर्छ तिमीहरूलाई पनि असुविधा हुन्छ। लु उठो उठो, ए कलबाट खाली गर्नुपर्छ यो त। उठ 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 उठ, यहाँ दिँदैन बस्नु। उठ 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 बाजे उठ्नुहोस्, उठ उठ्नुहोस्, जानुहोस् घर। उठ उठ उठ, लु जानुहोस् जानुहोस्, घर घर जानुहोस्। अब दिँदैन यहाँ बस्नु। ल
भोलिदेखि छ भने तिमी बसेको कि मागेको बस्नु पनि दिएन भन्छ।
यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको यो हाम्रो जति पनि बेगरहरू छ है, एकदमै एक्सेस हुन थालेको थियो क्या। फेरि यहाँ हाम्रो बिचरा उहाँहरू अन्जुमन इस्लामियाले पनि धेरैवटा कम्प्लेन आएको थियो क्या, उहाँहरूको कम्युनिटीको छ यस्तो छ, उहाँहरूलाई पनि धेरै प्रेसर हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ अस्ति एउटा पत्रचार गरेर चाहिँ नगरपालिकामा आउनुभएको थियो। अन्त एउटा कम्बाइन टिम गरेर चाहिँ आज हामीले जस्तै एउटा जनाका खाली छ, त्यसमा हाम्रो पुलिस प्रशासन पनि छ। साह्रै टेरेन यताउति गऱ्यो भने चाहिँ हामी पुलिस प्रशासन सँगै पनि आउनेछौँ र दार्जिलिङलाई चाहिँ बेगर फ्री बनाउने हाम्रो एउटा उद्देश्य छ।
यो तपाईँहरूले नगरपालिकाले धेरै साल अगाडि पनि यसरी यो निरन्तरता गर्दै आएको थियो, तर बिचमा ग्याप भयो नि। आज फेरि यसलाई फेरि पुनः फेरि तपाईँहरूले दोहोऱ्याइरहेछ।
हजुर, निकै भएको थियो ग्याप भएको। पहिला त अब नगरपालिकाले अब त्यो टाइममा तपाईँहरूको 90को टाइमको हो, त्यहाँबाट 2000 देखि त टोटली अब त्यस्तोहरू केही पनि भएको थिएन। तर अहिले फेरि आएर चाहिँ अब उहाँहरूको कम्युनिटी पनि जागेको छ, नगरपालिकालाई पनि उहाँहरूले जगाउने काम गर्यो। त्यसकै सन्दर्भमा चाहिँ नगरपालिका पनि आज चाहिँ अगाडि आएर चाहिँ बेगर फ्री दार्जिलिङ बनाउनुलाई चाहिँ अब कोसिस गर्दैछौँ।
जस्तो अब उहाँहरू अब है नआएको भए चाहिँ नगरपालिकाले गर्थ्यो
त्यो त अब कस्तो भन्दाखेरि नगरपालिकामा पनि अब त्यस्तो खालको सरप्लस स्टाफ पनि छैन। पहिला चाहिँ यसको चाहिँ एउटा कस्तो भने स्टाफ अलग्गै हुन्थ्यो तपाईँको, कन्जर्भेन्सी सेक्सनबाट गर्थ्यो। तर अहिले त बिचरा कन्जर्भेन्सीमा अब स्टाफहरू सब कम्ती भएर चाहिँ यो सालदेखि चाहिँ चेयरम्यानले चाहिँ उहाँहरू आउँदाखेरि चाहिँ हामी मार्केट डिपार्टमेन्टलाई चाहिँ जिम्मा दिएर चाहिँ हामी पनि उहाँहरूसँगै हिँड्छौँ,
नि जोइन्टली। अब तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ निरन्तरता दिनु।
जोइन्टली गर्ने, अब त्यो निरन्तरै गर्ने।
सपोज उहाँहरूले अब आज त तपाईँहरूले सम्झाउँदै हिँड्नुभयो, तर अब भोलिको दिनमा टेरेन भने चाहिँ उहाँहरूलाई के तपाईँ कारबाही?
अब टेरेन भने चाहिँ यसको चाहिँ अब आज त हामीले जस्ट एउटा दुईवटा उहाँहरूको संस्था र नगरपालिका खालि मात्रै आएर एउटा जस्ट उहाँहरूलाई सम्झाउने काम गरेको छ। तर भोलिदेखि टेरेन भने त पुलिस प्रशासन पनि सँगसँगै आउँछ। अन्त उहाँहरूलाई अब साह्रै टेरेन भने नगरपालिका अध्यक्षले पनि भन्नुभएको छ गाडीमा हालेर पठाइदिनु भन्ने एउटा उसहरू पनि छ उहाँहरूको गार्जेनहरूलाई।
सिलगढी
हजुर, उहाँहरूको अब घर कहाँ हो, उहाँहरूको आधार कार्डहरू मागेर त्यसरी नै पठाइदिने पनि एउटा निर्णय पनि लिएको छ।
ए जस्तो अब टाढोबाट पनि आएको छ भने उहाँहरूलाई उहाँहरूको घरसम्म नै पुग्ने तपाईँहरूले व्यवस्था गर्छ कि?
होइन, यहाँबाट चाहिँ अब तपाईँको हामी सिलगढीसम्म चाहिँ कटाइदिने, त्यहाँबाट उताको गाडीको भाडा फेर टिकट काटेर चाहिँ गाडीमा चाहिँ हालिदिने, त्यहाँबाट चाहिँ उनीहरू जानु पऱ्यो।
ए होइन, उनीहरूको घरसम्म जाने व्यवस्था गरिदिन्छ नगरपालिकाले गर्छ।
व्यवस्था चाहिँ गरिदिन्छ। हजुर, नगरपालिकाले गर्छ।
अच्छा, आज कुन कुन ठाउँमा चाहिँ तपाईँहरूले विशेष रूपमा भेट्नुभयो?
आज हामीले विशेष शनि मन्दिर गऱ्यौँ, त्यहाँबाट बजारमा त थिएन, अनि सिधा हामी यहाँ महाकाल मन्दिर आयौँ।
धेर मात्रामा कहाँ भेटियो त?
धेर मात्रामा चाहिँ आज हामीले महाकाल मन्दिरमै भेट्यौँ।
महाकाल मन्दिर।
हजुर
यो सन्दर्भ विषय लिएर चाहिँ महाकाल मन्दिर अब यहाँका सञ्चालकहरू समितिहरू पनि छ, उहाँहरूलाई पनि अवगत गराउनु भयो।
हजुर हजुर, त्यो हामीले उहाँहरूले त उहाँहरूकोबाट त फर्स्ट पत्रचार पहिला नै भइसकेको रहेछ। अब नगरपालिकाले पनि एउटा उहाँहरूलाई फेरि त्यो पत्रचार गर्नेछ, किनभने यसमा सबैको सपोर्ट चाहिन्छ।
यो पनि हो एउटा। यसको बुढा चाहिँ यो काम गर्छ नि, मिस्त्री काम गर्छ कि, मिस्त्री काम गर्छ यसको बुढाले चाहिँ।
हजुर।
भोलि तिमीहरू छ भने चाहिँ गाडीमा हाल्यो सिलगढी।
हो,
यिनीहरूलाई सबै भोलि होइन कि आज हालिदिनुपर्छ।
उठ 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 बहिनी उठ।
यसले टेर्दैन त, अब अब्दुलको बुढी यही हो।
भोलिदेखि छ भने चाहिँ सिलगढी गाडीमा हालिकन पठाइदिन्छु सबैलाई। ल उठ, अब तिमीहरूले यस्तो गर्नु पाउँदैन यहाँ।
नमस्कार, म इस्तियाक अली। यो जुन चाहिँ बेगर्सको लागि जुन चाहिँ कुरा हामीले गरिरहेर आज नगरपालिका जुन चाहिँ ट्याग भएर आज काम गरिरहेको छ, यो चाहिँ कस्तो भन्दा चाहिँ अब दार्जिलिङ चाहिँ यति डरलाग्दो बेगर्सले गर्दा मैला भइसकेको छ र इजी मनी भइसकेको छ बेगर्सको लागि। त्यसले गर्दा चाहिँ यो सोचाइ हाम्रो अब फेसबुकतिर पनि हेरिरहेको थियो, मिडियामा आइपुग्यो, हेर्दा चाहिँ हामीलाई यो चाहिँ अब सम्झ्यो कि यो चाहिँ गर्नै पर्ने रहेछ भनेर चाहिँ आज हामीले यो स्टेप चाहिँ यो 15 दिन अगाडि लिएको हो। तर आज हामी नगरपालिकासित मिलेर चाहिँ यो काम गरेको। तर मेरो चाहिँ अब एउटा तपाईँहरूलाई रिक्वेस्ट छ, यो दार्जिलिङको पहाडवासीहरूलाई हाम्रो समुदायबाट र मेरो तर्फबाट रिक्वेस्ट छ कि उहाँहरूलाई नदिनुहोस्, किन हामीले चाहिँ मानवता देखाएर चाहिँ उनीहरूलाई इजी मनी बनाइदिएको छ। खटेर खाने भइरहेको छ भिखारी, बेगर्स भनेको त हात खुट्टा छैन जसको छोराछोरीले हेर्दैन, एकदमै लाचार त त्यो हो नि त। तर अब अहिले तपाईँहरूले यहाँ च्यानल मार्फत हेर्नुहोस्, उनीहरू त खटी खाने मान्छेहरू, कसैको छोराछोरी पढिरहेको छ, काम गरिरहेको छ, रेन्टको घरमा बसिरहेको छ। र यो रेन्टको घरको विषयमा चाहिँ हात जोडेर म भन्दैछु, जो पनि बेगर्सहरूलाई घर दिँदैछ जसले पनि रेन्टमा, उनीहरूलाई नदिनुहोस् रेन्टमा। र जुन चाहिँ बेगर्सलाई दिने मनी जुन चाहिँ छ त्यो एउटा घरमा र दोकानमा डब्बा बनाएर राख्नुहोस् र त्यो बेगर्सलाई दिने पैसा त्यहीँ राख्नुहोस्। र यहाँको हामी जुन चाहिँ पनि दार्जिलिङ पहाडवासीको जति पनि हामी बसीबासो गर्ने मानिसहरू छ, उहाँहरूलाई पर्दाखेरि बिमारीमा भयो, एजुकेसनमा भयो, मेडिकलमा भयो, त्यो सबमा दिनुहोस् निकालेर। हाम्रो यहाँ राम्रो राम्रो काम गर्ने एनजिओहरू पनि छ, उहाँहरूलाई दिनुहोस् र हामी पनि काम गर्छ, हामीलाई पनि दिनुहोस्। र मेरो सबै समुदायसित हात जोडेर निवेदन छ कि यो बेगर्सलाई दिने पैसाहरू तपाईँहरूले एउटा डब्बा बनाएर घर घरमा राख्नुहोस्, दोकान दोकानमा राख्नुहोस्, यिनीहरूलाई बढावा नदिनुहोस्। किन यिनीहरूले गर्दा भोलिको दिनमा दार्जिलिङ अझै खतम भएर बेगर्सले गर्दा बेगर्स बेसी जनता कम्ती होला जस्तो छ।
जस्तो अब आज त शनि मन्दिर अनि महाकाल मन्दिर परिसर र बजार परिक्रमा गर्नुभयो र अब जस्तै अब यहाँनिर कुरा चाहिँ कहाँ पनि अलिकति ठोक्यो भने मस्जिदकै अगाडि पनि धेरै लागिरहेको हुन्छ, उहाँहरूलाई लिएर चाहिँ तपाईँहरूको सङ्गठन समितिको पक्षबाट के कस्तो छ त?
यो कुरामा चाहिँ के भन्न चाहन्छु कि महाकाल मन्दिर, शनि मन्दिर र हामी बजारमा गर्नुभन्दा अगाडि पहिला हामीले सुरुवात चाहिँ आफ्नो मस्जिदैबाट फ्राइडे जुन चाहिँ मस्जिदतिर बस्छ त्यहीँबाट गरिरहेको छु। त्यो गर्ने बाद 15 दिन 10 दिन पछाडि चाहिँ हामीले शनि मन्दिर र महाकाल मन्दिरहरूलाई प्रचार गरेर र नगरपालिकासित मिलेर चाहिँ आज हामी ओपनमा निस्क्यौँ।
भनेपछि अब मस्जिद परिसरतिर पनि उहाँहरूलाई चाहिँ बस्नु अलाउ छैन, कुनै पनि ठाउँमा बस्ने अलाउ छैन।
हजुर हजुर, एकदम एलाउ छैन। हजुर हजुर, हाम्रो तर्फबाट चाहिँ एलाउ छैन। र दार्जिलिङको मानिसलाई पनि अपिल गर्न चाहन्छु कि तपाईँहरूले पनि यो कुरामा चाहिँ हामीलाई र नगरपालिका र हाम्रो समुदाय सबैलाई सपोर्ट गर्नुहोस्, किनकि सपोर्ट बिना हामी पनि केही गर्नु सक्दैन। हामी कुनै नेता होइन, हामी कुनै एउटा एनजिओ होइन, हामी कुनै उयो होइन। आज हाम्रो मन चाहिँ एकदमै दुखेर यो बेगर्सको लागि चाहिँ हामी अगाडि आएको हो र हामीलाई तपाईँहरूको साथ बिना चाहिँ हामी केही पनि गर्नु सक्दैन। आज म च्यानलको माथि बोल्यो या हाम्रो नगरपालिका बडो बाउले बिचरा चेयरम्यानले यति डरलाग्दो कोअपरेट गरेर हाम्रो डिपार्टमेन्टलाई दिइरहेको छ, थाना पुलिसले पनि सपोर्ट गरेको छ, तर जनताको सपोर्ट बिना हामी केही गर्नु सक्दैनौँ।
र जनतालाई अपिल छ कि सपोर्ट गरिदिनु।
जस्तो अब यो शनि मन्दिरमा भयो, अब महाकाल मन्दिरमा, अहिले महाकाल मन्दिरमै हुनुहुन्छ तपाईँहरू, यो महाकाल कमिटीको सञ्चालक समितिहरू छ नि जो, उहाँहरूलाई पनि अवगत गराउनु भएको छ यो सन्दर्भ विषयमा, उहाँहरूकोबाट चाहिँ के छ त्यो यसमा?
हजुर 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 हजुर। उहाँहरूको पनि त्यही छ कि तपाईँहरूले बहुत राम्रो काम गर्नुहुँदैछ होइन। पहिला पनि हामी मन्दिरतिर हटाएको थियो, तर यहाँ ल्याउने मान्छेहरू को को छ भन्ने उहाँहरूको पनि कुरा थियो। तर अब त्यस्तो डिपमा नगएर चाहिँ अहिले फिल्डवर्कमै काम गरौँ भन्ने चाहिँ आज हामी फिल्डवर्कमा काम गर्दैछौँ।
जस्तो अब सुन्नुमा अघि हामीले कहीँ कतै त यस्तो पनि सुन्दै थियौँ कि यो जति पनि बेघरहरू छ उनीहरूलाई चाहिँ कसैले ल्याउँछ र यहाँनिर राख्छ भन्ने पनि छ।
हजुर हजुर हजुर।
यो माथि गहिराई रूपमा तपाईँहरूले निगरानी राख्ने त्यस्तो सोचहरू छ कि छैन?
त्यो हेर्नुहोस्, त्यो त्यत्रो गहिराइ छ, अब हामी गएको पनि छैन र जानु पनि चाहिँदैन होइन। त्यसले गर्दा प्रेजेन्टमा जे छ त्यसमै प्रेजेन्टमै लिएर हिँड्नु भन्ने हाम्रो सोचाइ। अब त्यो गहिराइमा गयो भने अब मेरो माथि पनि दाग लाग्छ होला, अरूको माथि पनि दाग लाग्छ। त्यो दागहरू खोजिरह्यो भने त अब कामै गर्नु सक्दैन। त्यसले गर्दा चाहिँ दाग नछोडेर जे प्रेजेन्टमा छ त्यो प्रेजेन्टलाई लिएर हिँडेर चाहिँ जनतालाई हामी अपिल गर्नु चाहन्छ र सबै दार्जिलिङको समुदाय जुनै पनि हामी मङमासी मिलेर बसेको छ समुदाय, त्यसलाई पनि अपिल गर्नु चाहन्छ कि यो बेगर्स हटाउनुमा चाहिँ तपाईँहरूले हाम्रो साथ दिनुहोस् र म्युनिसिपालिटीको साथ दिनुहोस् र यिनीहरूलाई दिने पैसाहरू अहिले म अहिले पनि यही भन्न चाहन्छु कि यहाँको जुन चाहिँ हामी बसोबास गर्नेहरू मानिस छ उहाँहरूलाई पर्दाखेरि दिनुहोस्। त्यो चाहिँ हाम्रो कर्तव्य हो। धर्मले पनि यही सिकाउँछ, कर्मले पनि यही सिकाउँछ। यो बाहिरबाट आएको हो या जहाँबाट पनि आएको हो, उनीहरूलाई दिँदाखेरि चाहिँ यो उनीहरूलाई चाहिँ हामीले बढावा दिएको हो र दार्जिलिङ चाहिँ हामी बेगर्स महिला बनाएको।
त्यसो भए आज तपाईँहरूले नगरपालिकासँग जोइन्टली गर्नुभयो नि, यसलाई अब निरन्तर आउने दिनहरूमा पनि तपाईँहरूले निरन्तरता हो कि या आज मात्रै हो?
हाम्रो तर्फबाट त आज हामी अगाडि पनि गर्ने हो। अब नगरपालिका जहिले जहिले हाम्रो साथ चाहिन्छ नगरपालिकालाई, हामी नगरपालिका साथ दिन्छौँ।